हाम्रो शिक्षामा यहाँलाई स्वागत छ। म पूर्ण विक। आजको कार्यक्रममा हामीसँग हुनुहुन्छ पूर्व खेलाडी तथा खड्ग मेमोरियल स्कुल टीकापुरका खेल शिक्षक कालुसिंह ताम्राकार। आज हामी यो कार्यक्रममा उहाँलाई स्वागत गर्छौँ। जस्तो तपाईँ यो क्षेत्रको हिसाबमा एउटा खेलाडी पनि हो होइन, लामो अनुभव यहाँलाई खेल क्षेत्रमा अनुभव छ होइन, र पछिल्लो समय खड्ग मेमोरियल स्कुल टीकापुरसँग पनि एज अ खेल शिक्षकको रूपमा चाहिँ जोडिनु भएको छ। अब अहिले यति बेला राष्ट्रपति रनिङ सिल्ड मेयर कप, मेयर अन्तर्विद्यालय तथा राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता चलिरहेको यो अवस्थामा टीकापुरमा खेलाडीको सम्भावना कस्तो देख्नु भएको छ?
योभन्दा अगाडि पनि मैले यसै गरी म बोल्ने अवसर पाएको थिएँ, अहिले पनि पाउँदा मलाई साह्रै खुसी लागेको छ। विशेष गरेर यो मेयर कप भनौँ या यो राष्ट्रपति रनिङ सिल्ड प्रतियोगितालाई मात्रै जोड्दै जाँदा साँच्चीकै यो एउटा बेस फाउन्डेसन पनि हो। यसलाई फाउन्डेसनलाई जोड्दा सर्वप्रथम मैले यसलाई एक नम्बरमा लिएको छु। यो एक नम्बर भनेको GST अथवा जी भनेको हाम्रो ग्राउन्ड। टीकापुरमा ग्राउन्डको हकमा जमिन चाहिँ एभाइलेबल छ, तर त्यो लेभल पनि नभएको अथवा समतल नभएको, खेलाडीहरूलाई दौड्नका लागि जमिन मात्रै भएर हुँदैन, त्यो जमिन समतल हुनुपर्यो र हाम्रा स्कुलमा रहेका बालबालिकाहरूलाई दौड्न सक्ने किसिमको अवस्था रहनुपर्छ। त्यो चाहिँ मैले कमजोरी देखेको छु। यसै गरी दुई नम्बरमा छ हाम्रो, यसलाई राखेको छु, यसलाई मैले यो यास भनेर यास स्पोर्ट्स, यो स्पोर्ट्स टिचर्स, विशेष गरेर प्रत्येक स्कुलमा स्पोर्ट्स टिचर छैनन्, भएकाहरू विज्ञ छैनन्, विज्ञ भएकाहरूले तालिम दिन सकेको न अवस्था छ। त्यसो भएको हुनाले ती खेलाडीहरू प्रत्येक विद्यालयको प्राङ्गणमा दौडिनुपर्छ, कुद्नुपर्छ र शिक्षकले बारम्बार उनीहरूलाई बाह्रै महिना तालिम दिएको अवस्था हुनुपर्ने देखिन्छ। त्यसै गरी अझै मैले 3 नम्बरमा दिएको छु यसलाई याफको हिसाबमा, याफ भनेपछि यसलाई फिस डिस्काउन्टहरू, उहाँहरूलाई स्कुलले राष्ट्रपति कपमा भाग लिएका विद्यार्थीहरूलाई एउटा जिल्ला प्रदेश सङ्घमा उनले के के मेडल ल्याए त्यो अनुसारले स्कुलले फी डिस्काउन्ट गर्नुपर्छ र त्योसँग जोडिएको हाम्रो नगरपालिका छ, उसले पनि कम्तीमा आफ्नो क्षमता अनुसारले दुई चारजना राष्ट्रियमा राम्रा पदकधारीहरूलाई पूर्ण रूपमा चाहिँ फिस माफ गरेर र सकिन्छ भने त डाइटका कुराहरू पनि दिनुपर्छ भन्ने कुरा हो। किनभने diet, exercise is the king, nutrition is the queen, put them together have to the kingdom भनेर भन्ने भन्नाले पनि मैले जोड्न चाहेँ। यसै गरेर थोरै अर्को एउटा छुटेको छ हाम्रो टी भनेको ट्रेनिङ। त्यसैले बाह्रै महिना हामीले स्कुलले ट्रेनिङ दिएको ठाउँमा फेरि हामीले नगरपालिका वडा हुँदै उहाँहरूले पनि यसलाई ट्रेनिङको व्यवस्था गराउनुपर्छ। अनि मात्रै त्यो तालिम एउटा स्कुल लेभलबाट भइसकेपछि नगर स्तरमा ट्रेनिङ हुँदै गयो भने हामीले प्रदेश हुँदै हामीले सङ्घमा हामीले जानु पाउँछौँ र सफल हुन्छ भन्ने मैले बुझेको छु।
हजुर, जस्तो यति बेला मेयर अन्तर्विद्यालय तथा राष्ट्रपति रनिङ प्रतियोगिता चलिरहेको अवस्थामा होइन, तपाईँ आफै पनि इम्पायरिङका रूपमा चाहिँ धेरै इम्पायर गरेर बस्नुभयो होइन, त्यहाँ चाहिँ जानुभएको थियो, सहभागी हुनुहुन्छ। खेलाडीको खेल हेर्दै गर्दाखेरि जस्तो उनीहरूले खेलाडीहरूले अलिकति मात्रै फोकस पाउने हो भने, सपोर्ट पाउने हो भने खेल राम्रो प्रदर्शन गर्न सक्ने सम्भावना कस्तो पाउनुभएको छ?
एकदम स्योर अहिलेका विद्यार्थीहरूमा जोस जाँगर हिम्मत थुप्रै भएको हामीले पाएका छौँ, तर उहाँहरूलाई एउटा व्यवस्थित तरिकाको मैले अघि पनि जोडेँ, थोरै फिल्डका कुराहरू, त्यहाँको अर्गनाइजका कुराहरू, त्यहाँका आयोजकले उनीहरूलाई दिने मनोबलका कुराहरू, यी कुराहरू समग्रमा जोडियो भने मात्रै खेलाडीहरूले आफ्नो खेल प्रदर्शन गर्न सक्छन् भन्ने कुराहरू मैले बुझेको छु।
टीकापुर नगरपालिकाले स्थानीय सरकारले यो सवालमा स्वामित्व लिएको जस्तो लाग्छ यहाँलाई?
यो जवाबदेहिताको कुराहरूमा मलाई त्यस्तो फिल भएन। जति पनि मैले प्रश्न रूपमा यसलाई आक्षेप लगाए जस्तो हुन्छ, टीकापुरमा थुप्रै सम्भावना छन् भन्ने कुराहरू मैले यहाँ टीकापुरको एउटा प्रमुखबाट चाहिँ पाएको छु। सम्भावना भन्दा आज 3-4 वर्ष भइसक्यो, तर एउटा ग्राउन्ड मैले अघि भने प्लेन बनाउन सकेको छैन, लेभलिङ गर्न सकेको छैन, होइन। अनि अहिले त्यो अवस्थामा हाम्रा विद्यार्थीहरूले एउटा सुरक्षित ग्राउन्ड चाहिँ नपाएको अवस्थामा अलि गाह्रै जस्तो मैले फिल गरेको छु।
तर धेरैले चाहिँ खेलकुदलाई एउटा आफ्नो जीवनको पाटो अथवा खेलकुद क्षेत्रमा राम्रो गर्ने सम्भावना पनि देखिन्छ नि त।
एकदम स्योर। हिजोको दिनमा हामीले यसलाई मनोरञ्जनका रूपमा लग्यौँ या यसलाई इच्छाका हिसाबले हामीले खेल्यौँ, त्यतिखेरको अवस्था भिन्दै थियो। अब अहिलेको 21औँ शताब्दीमा मलाई डिजिटल युगमा चाहिँ मलाई लाग्छ खेल क्षेत्रमा नेपालले विभिन्न खेलका बुँदाहरूमा थुप्रै नाम कमाइसकेको छ। त्यसो भएको हुनाले अहिले पनि हामीले अघि स्कुललाई जोडेँ मैले, त्यसैले एउटा विद्यार्थी पढ्नका लागि मात्रै जन्मेको हुँदैन, ऊ कुनै खेलका लागि जन्मेको हुन्छ, कुनै सिङ्गिङ डान्सिङका लागि जन्मिएको हुन्छ। त्यसैले त भन्ने गरिन्छ development of the child is in conformity with his natures. उसको नेचर जन्मदा के ल्याएको छ, उसले खेलको लागि ल्याएका थुप्रै भाइ बहिनीहरूलाई हामीले उसको स्वभावलाई चिनेर त्यही विषयको तालिम दियो भनेपछि हामीले राष्ट्रिय लेभलका होइन, अन्तर्राष्ट्रिय लेभलका होइन, हामीले त्यसमा अन्तर्राष्ट्रिय लेभलमा पदकसहित ल्याउने किसिमको पनि हामीले उत्पादन गर्न सक्छौँ भन्ने कुरा मैले बुझेको छु।
हजुर, अब विद्यालय एउटा यस्तो क्षेत्र हो जहाँ चाहिँ हरेक खालको विद्यार्थी सहभागी हुन्छ हैन। साथसाथै विद्यालयले विद्यार्थीमा रहेको जो अन्तर्निहित क्षमता छ त्यसलाई चाहिँ पहिचान गरेर एउटा सपोर्ट गर्ने काम पनि गर्नुपर्दछ। यो विद्यालय पढाइ सँगसँगै खेलकुदको एउटा स्पोर्ट एउटा स्थल बन्न सक्ने सम्भावना के देख्नुहुन्छ र जसका लागि के गर्नु पर्ला?
एकदम सराहनीय र एकदम बडो राम्रो प्रश्न गर्नुभयो, खुसी लाग्यो मलाई। त्यसैले मैले अघि पनि भने, a good teachers know the people's natures. एउटा शिक्षकले उसको स्वभावलाई चिन्नुपर्छ र उसको प्रवृत्तिलाई चिन्नुपर्छ, त्यो अनुरूप उसलाई अगाडि लिएर जाने हो भनेपछि हामीले उसलाई चाहिँ उसको गन्तव्यमा पुगाउन सक्छौँ भन्ने कुराहरू मैले बुझेको छु। र योभन्दा अगाडि पनि थोरै कुराहरू बोलेँ मैले। यो विद्यालय स्तरमा सम्पूर्ण सबै विद्यार्थीहरूलाई एउटा राम्रो विज्ञ तालिम प्राप्त शिक्षकले, एउटा खेल शिक्षकले तालिम दिएको खण्डमा ऊ अगाडि बढ्न सक्छ र उसको भविष्य निश्चित गर्न सकिन्छ भन्ने कुराहरू मैले बुझेको छु।
यो सवालमा नि जस्तो प्रशासनले, विद्यालय प्रशासनले के गर्नु पर्ला, कस्तो खालको चाहिँ इन्भाइरोमेन्ट त्यहाँनिर बनाइदिनु पर्ला नि यहाँहरू जसका लागि चाहिँ यहाँहरू खेल शिक्षकलाई पनि सपोर्ट होस्?
यो विद्यालय प्रशासनले चाहिँ यसमा थुप्रै भूमिकाहरू खेल्नुपर्ने अवस्था देखिन्छ। पहिला मैले अगाडि यसमा जोडेँ, एउटा राम्रो खेलाडीलाई हामीले पहिचान गरिसकेपछि, उसलाई हामीले तालिम शिक्षकबाट दिइसकेपछि अनि उसले एउटा राष्ट्रपति कपमा खेल्ने गर्दा या कुनै पनि गेममा खेल्दै गर्दा एउटा जुनियर होस् या सिनियर गेम होस्, उसमा कुनै पनि उसले जिल्ला, प्रदेश र सङ्घ र अन्तर्राष्ट्रिय लेभलको कुनै पदक ल्याउन सक्यो भने उसलाई चाहिँ पर्सनल रिवार्ड र अवार्ड र रेन्फोर्सका कुराहरू चाहिँ हामीले जोड्नै पर्छ। र अर्को कुराहरू खेलकुदका लागि हामीले छुट्टै बजेट राखेर उनीहरूलाई हामीले उनीलाई चाहिने इन्स्ट्रुमेन्टहरू, उसलाई हामीले चाहिने न्युट्रिसनका कुराहरू, उनीहरूलाई चाहिने एभाइलेबलका कुराहरू हामीले गऱ्यो भने हामी अगाडि खेलाडीलाई बढाउन सक्छौँ भन्ने कुराहरू हामीले बुझेका छौँ र मैले बुझेको छु।
तपाईँ आफू पनि एउटा पूर्व खेलाडी पनि हो होइन, जस्तो आफू खेल्दा र अहिले एज अ खेल शिक्षकको रूपमा चाहिँ एउटा विद्यालयमा रहिरहँदाखेरिको अनुभव अथवा फरकपना के पाउनु भएको छ, कसरी हेर्नुहुन्छ यसलाई?
अब यसमा थुप्रै मैले योभन्दा अगाडि पनि के भन्छ जुनियर लेभलबाट गेम खेल्दै जाँदा मैले आफ्नो इभेन्ट्सहरू एउटा ट्र्याक एन्ड फिल्डका गेमहरू र भलिबल गेमहरूलाई अगाडि बढाउँदै लाँदा आर्मी क्षेत्रमा पनि मैले यी गेमहरूलाई राम्रो प्रदर्शन गर्दै अन्तर्राष्ट्रिय लेभलमा पनि नेपाल आर्मीबाट इन्डियन आर्मीसम्म गेम खेलिसकेको अवस्थामा अहिले पनि म सायद 50 एबभ भइसकेँ।
अझै त्यो दौडको पक्ष होस्, चाहे त्यो स्टामिनाको स्ट्रेन्थका कुराहरू हुन्, चाहे त्यो थुप्रै फिल्डका कुराहरू हुन्, मलाई लाग्छ अझै पनि म बच्चाहरूका साथमा सँगै रहेर चाहिँ मैले अगाडि उनीहरूलाई चाहिँ ट्रेनिङ दिँदै गइराखेको छु र आफूलाई एकदम ठुलो उपलब्धि र आफूलाई ठुलो खुसी प्राप्त भएको महसुस गर्छु। यो चाहिँ यसमा चाहिँ म गर्व ठान्छु।
जस्तो अब हिजोका दिनमा यहाँहरू चाहिँ फिल्ड ट्र्याकमा हुँदै गर्दाखेरि उत्कृष्ट विद्यार्थीहरू, लामो रेस, लामो दौडका विद्यार्थीहरू पनि, खेलाडीहरू पनि थिए होइन। ती खेलाडीको पछिल्लो यसो अवस्था हेर्ने भने कस्तो छ? वास्तवमा खेलाडीले मेरो फ्युचर, मेरो भविष्य यहाँ चाहिँ बन्छ है, यो खेल क्षेत्रमा छ भन्ने खालको महसुस गर्न सक्ने अवस्था छ?
जनरली अब त्यसलाई हेर्ने भने अहिलेको परिवेशमा नेपालको सवालमा भन्ने भने यो सबै क्षेत्रहरू बिग्रेको अवस्थामा हाम्रा बालबालिकाहरूसँग जोडिएका खेलाडीहरू कहाँ जाने के गर्ने भन्ने अवस्थामा अगाडि बढ्दै गरेको अवस्थामा खेल क्षेत्रमा उनीहरूले पर्सनल रूपमा आफूले आफ्नो मेहनत पसिनाबाट मात्रै ऊ अगाडि बढ्न सकेका छन्। यसमा सपोर्ट घर, समाज र समाजसँग जोडिएका जुन नेतृत्वकर्ताहरू छन् र हाम्रो वडा र नगरले यसलाई सपोर्ट गर्यो भने मलाई लाग्छ उनीहरूसँग क्षमता छ, उनीहरूसँग चाहिँ तागत छ, बल छ, इच्छा शक्ति छ। मलाई लाग्छ त्यो गन्तव्य त्यो ठाउँमा हामी पुर्याउन सक्छौँ जस्तो लाग्छ। तर जनरली उनकै आफ्नै मेहनत, परिश्रम, आफ्नै सोच विचारले चाहिँ ऊ पुग्न सक्दैनन्, किनभने उनलाई हरेक अवस्थाले, हरेक परिस्थितिले, हरेक अब्सट्याकलहरूले बाधा पारिरहेको अवस्थामा चाहिँ सपोर्ट गर्नै पर्छ, अनि मात्रै उनी गन्तव्यमा पुग्छन् भन्ने जस्तो लाग्छ।
यो सवालमा जस्तो यहाँहरू जो प्रशिक्षकहरूमा हुनुहुन्छ, जसलाई चाहिँ यो सम्बन्धी ज्ञान छ होइन, तपाईँहरूको भूमिका, तपाईँहरूले गर्न सक्ने सहयोग चाहिँ के रहन्छ यसो भए?
यसमा पूर्णतया हाम्रो विषय नै हो, हामीले खेल खेलाउने नै हो। अब यसमा थप कुराहरू जुन हाम्रा प्रत्येक विद्यालयमा एउटा खेल शिक्षक अनिवार्य रूपमा राखिनुपर्छ, ती खेल शिक्षकहरूलाई कुनै तालिमको माध्यमहरू, सेमिनारहरू, तालिमहरू, यस्ता कुराहरू चाहिँ हामीले दिँदै दिँदै जानुपर्छ र नयाँ रुल्सहरू, नयाँ अपडेटहरू हामीले भइ नै रहनुपर्ने अवस्थाले पनि अहिलेको अवस्थामा हिजोको परम्परागतका जुन तरिकाहरू, मेथडहरूले काम गर्न नसक्ने हुनाले अहिलेको नयाँ रुल्सलाई, अहिलेको नयाँ तरिकाहरूलाई फलो गर्नका लागि हामीले तालिम लिनैपर्छ, अनि मात्रै हामीले अगाडि बढाउन सक्छौँ भन्ने कुराहरू मैले बुझेको छु।
हजुर, अब यस क्षेत्रका खेलमा सम्भावना बोकेका खेलाडीहरू र खेलमा इच्छा भएका खेलाडीहरूलाई एउटा राम्रो लेभलसम्म, राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरसम्म पुर्याउनका लागि होइन सबैको भूमिका उत्तिकै रहन्छ। स्पेसल गरी खास गरिकन यो स्थानीय सरकारलाई तपाईँको सुझाव, तपाईँको डिमान्ड, तपाईँको भनाइ के रहन्छ, के भन्नुहुन्छ?
मैले योभन्दा अगाडि पनि जोडिसकेँ।
हजुर
जनरली यसलाई ऊ आफ्नो शक्ति र गच्छेबाट एउटा प्लेयर एउटा स्कुल लेभलबाट हो अगाडि बढिसकेको अवस्थामा स्कुलले पूर्ण रूपमा चाहिँ उसलाई चाहिँ सहयोग गर्नुपर्छ आफ्नो गच्छे र शक्ति अनुसारले। त्यसै गरी वडा हुँदै नगरपालिकाले उसलाई दिइने फेसिलिटीहरू, जस्तै मैले अघि जोडेँ, उसले कुनै पनि एउटा जिल्ला, प्रदेश र राष्ट्रिय स्तरमा आएका उसले ल्याएको मेडल कुन स्तरको हो, त्यो स्तर र स्थान अनुसारले चाहिँ उसलाई चाहिँ कम्तीमा स्कुल पढिरहेको छ भने उसलाई फी डिस्काउन्ट गर्दै उसलाई ट्रेनिङ गर्नका लागि पर्याप्त किसिमको डाइट पनि चाहिने भएको हुनाले उसलाई थप भत्ताको रूपमा पनि डाइट को माध्यमबाट उसलाई चाहिँ प्रदान गर्नुपर्छ, अनि मात्रै ऊ अगाडि बढ्छ भन्ने कुराहरू मैले बुझेको छु।
हजुर। अब स्कुलको सवालमा पनि अन्त्यमा स्कुलको सवालमा पनि कस्तो छ भने हरेक वर्ष जो चाहिँ मेयर अन्तर्विद्यालय तथा राष्ट्रिय रनिङ प्रतियोगिता सञ्चालन हुन्छ होइन, केही दिन अघि मात्रै दुई तिन दिनको एउटा सेलेक्सनले मात्रै विद्यार्थी फिल्डमा आउने अनि आफ्नो खेल प्रदर्शन गर्ने, त्यसपछि फेरि चाहिँ त्यस सम्बन्धी गतिविधि सञ्चालन नहुने, यो खालको परम्परा छ होइन। यसलाई चाहिँ परिवर्तन गरेर विद्यार्थीले विद्यार्थीमा भएका प्रतिभालाई सो गर्ने र ट्यालेन्टलाई सो गर्ने एउटा आधारस्तम्भ खडा गर्नका लागि के गर्न सकिन्छ होला?
यसमा चाहिँ विशेष गरेर अब एउटा नगरपालिकाले यसलाई एउटा प्याकेजको रूपमा भनौँ, अब यसलाई चाहिँ एउटा वार्षिक तालिकाको रूपमा भनौँ, प्रत्येक विद्यालयमा एउटा निश्चित खेलकुदको, सायद मलाई लाग्छ यो सालबाट यो कार्यक्रम सुरुवात पनि भएको छ, त्यो गरिनुपर्छ। र त्यसपछि कम्तीमा यो प्रहरीलाई मात्रै जानकारी भएको अवस्थामा एउटा घरमा होस्, एउटा स्कुलमा होस्, एउटा प्रमुख मान्छे विविध कारणबाट व्यस्त भएको हुन्छ, त्योसँग जोडिएको एउटा खेल शिक्षक हुन्छ। खेल शिक्षकलाई प्रहरको साथसाथै खेल शिक्षकलाई पनि सँगै बोलाइएर उसलाई जानकारी गराइयो भनेपछि उसले खेल शिक्षकले आफ्नो जिम्मेवारी उसले पाएको हुन्छ। त्यो जिम्मेवारीलाई उसले टाइम टाइममा बेला बेलामा ती खेलाडीहरूलाई तालिम दिँदै उनीहरूलाई चाहिँ हौसला दिँदै अगाडि कम्तीमा 6 महिना वर्ष दिन तालिम दिन सक्यो भने त मलाई लाग्छ यो पर्याप्त र इनफ हुन्छ। यसमा चाहिँ हामी अलिक चुक्यौँ कि भन्ने जस्तो मलाई फिल भएको छ।
हस्, समय दिनुभयो यहाँलाई धन्यवाद।
धन्यवाद, धेरै धेरै धन्यवाद।